धरानको दीर्घकालीन खानेपानी संकटबीच धरान 3 स्थित ऐतिहासिक गैरीकुवा जरुवा मुहानमा आधुनिक खानेपानी ट्यांकी र कलात्मक ढुंगेधारा निर्माण गरिएको छ। कोशी प्रदेश सरकारको करिब 1 करोड रुपैयाँ लागतमा बनेको उक्त संरचनाले प्राकृतिक मुहान संरक्षणसँगै संकटका बेला हजारौं स्थानीयलाई सहज रूपमा खानेपानी उपलब्ध गराउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिकामा हरेक हिउँद सुरु हुने बित्तिकै खानेपानीको चरम अभाव हुने गरेको छ। मुख्य खानेपानी आयोजना र खोलाहरू सुक्दै जाँदा धरान 14 को दुई धारे र धरान 3 को गैरीकुवा हजारौं धरानेको प्यास मेटाउने मुख्य आधार बन्दै आएका हुन्। यी दुवै स्थानका प्राकृतिक जरुवा पानीका मुहान दशकौंदेखि धरानेहरूको जीवनसँग जोडिएका छन्। जमिन मुनिबाट निरन्तर आउने स्वच्छ पानीका कारण नगरभरि धारामा पानी नआए पनि यी मुहान कहिल्यै सुक्दैनन्। त्यसैले हरेक हिउँद यहाँ बिहानैदेखि पानी थाप्नेहरूको भिड लाग्ने गर्छ। यही ऐतिहासिक प्राकृतिक सम्पदाको संरक्षण गर्दै धरान 3 स्थित गैरीकुवामा आधुनिक खानेपानी ट्यांकी र कलात्मक ढुंगेधारा निर्माण गरिएको छ। करिब 1 करोड रुपैयाँ लागतमा कोशी प्रदेश सरकारको बजेटबाट निर्माण भएको उक्त संरचनाको उद्घाटन कोशी प्रदेश सभाकी सांसद यशोदा कायस्थले गर्नुभयो। उहाँले धरानको दीर्घकालीन खानेपानी समस्या समाधान नहुँदासम्म गैरीकुवा र दुई धारे जस्ता जरुवा पानीका स्रोतहरूको संरक्षण अपरिहार्य रहेको बताउँदै प्रदेश सरकार यसमा निरन्तर सहयोग गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
मैले आफ्नो यो 1 करोड पैसाभित्रबाट पाउने पैसा योजनाबाट हालेर चाहिँ यो कुवाको आज संरक्षण गर्नलाई आइपुगेका छौँ र धरानको खानेपानीको समस्या धेरै परियारदेखि नै छ र समस्यालाई समाधान गर्नका लागि चाहिँ हामीले कोशी प्रदेश सरकारबाट बजेट पटक पटक हामीले बजेट विनियोजन गरिरहेछौँ। धरानको खानेपानीको समस्याको लागि पहिलोपल्ट हामी जितेर जाने बित्तिकै 4 करोड पठायौँ, त्यसपछि फेरि 7 करोड पैसा र वेल गाडेर हामीले खानेपानीको स्रोतलाई चाहिँ अगाडि बढाएर हामी काम गरिरहेछौँ। त्यस्तै गरेर यसपल्टको बजेट पनि मैले यही 83-84 को पनि यही कुवालाई नै मैले फेरि 7 लाख रुपियाँ विनियोजन गरिराखेको छु।
धरान 3 का वडाध्यक्ष विद्या शाक्यले गैरीकुवा ऐतिहासिक तथा सांस्कृतिक सम्पदा भएकाले यसको संरक्षण स्थानीय सरकारको मात्र नभई सबैको साझा दायित्व भएको बताउनुभयो। उहाँले प्रदेश सरकारको बजेट सहयोगप्रति आभार व्यक्त गर्दै यस्ता सम्पदाको संरक्षणमा सबै पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो।
वडाले त आएर बजेट हाल्ने हो त संरक्षण त यहीँको मान्छेले गर्नु पर्यो नि। यहाँको मान्छेले चाहिँ सुतेर बस्दिने अनि वडाले गर वडाले गर मात्रै भनेर पनि हुँदैन। मान्यज्यूहरूले बजेट हाल्ने, हामीले बजेट हाल्ने हो, त्यो आफ्नो ठाउँमा कुरो होला। तर यसलाई संरक्षण चाहिँ यहाँको बासिन्दाले पनि गर्नुपर्छ, किन यो ऐतिहासिक धारा हो, यसलाई जीवन्त दिनुपर्छ। र आउने यो बजेटमा मैले फेरि नगरपालिकामा पनि फेरि बजेट हालेको छु, हामीले 15 लाख रुपियाँ मैले माग गरेको छु। अब कति आउँछ त्यो आफ्नो ठाउँको कुरो होला। 15 लाख आयो भने चाहिँ हाम्रो मान्छे यसलाई चाहिँ अझै तलसम्म लगेर चाहिँ यसलाई चाहिँ अलिकति कोरिडोर जस्तो माथि स्ल्याब हालेर होइन यसलाई चाहिँ अलिकति मजाले राम्रै बनाउने, यो एउटा क्रीडापुत्री घरलाई पनि बनाउने भन्ने हाम्रो सोच छ।
संरचना सञ्चालनमा आएपछि सबैभन्दा बढी राहत स्थानीय महिलाले महसुस गरेका छन्। उनीहरूले अब पानीका लागि टाढा धाउनुपर्ने बाध्यता हटेको भन्दै मुहानलाई सफा र सुरक्षित राख्न सबैलाई आग्रह गरेका छन्।
धेरै राम्रो भयो यो पनि चाहिँ, पहिला फोहोर मैला थियो, धेरै राम्रो भएको छ। अब अहिले हामीलाई पनि सजिलो भयो पानी खानलाई।
यहाँको होइन यो बनाएकोमा धेरै राम्रो भयो। अब यो ट्याङ्कीहरू बनाएकोमा धेरै सुविधा, टोलवासीहरूलाई पनि राम्रो। अब पानीको यसपालि पानीको दुःख पनि भएको छैन, त्यस कारणले धेरै राम्रो छ।
सुविधा अब धेरै राम्रो बनाउनु भएको छ यहाँनिर अहिले यो गैरी कुवा होइन। अनि अब बाहिरका मान्छेहरू आएर फोहोर नगरिदिनु, यस्तै सफा राम्रो भयो।
धरानमा बढ्दो खानेपानी संकटका बीच गैरीकुवामा निर्माण गरिएको ट्यांकी र ढुङ्गे धाराले प्राकृतिक जरुवा पानीको संरक्षणसँगै संकटका बेला सहज रूपमा पानी उपलब्ध गराउने विश्वास गरिएको छ। स्थानीयका अनुसार यो योजना खानेपानी व्यवस्थापनसँगै ऐतिहासिक सम्पदा संरक्षणको महत्त्वपूर्ण उदाहरण बनेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।